नमस्ते, मेरो नाम इन्जिनियर प्राध्यापक डाक्टर विष्णुप्रसाद पाण्डे। मेरो ब्याकग्राउन्ड सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड हो। म डिप्लोमा र BE civil engineering Pulchowk क्याम्पसबाट अध्ययन गरेँ। मास्टर्स चाहिँ एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी थाइल्यान्डबाट जलस्रोतको विषयमा अध्ययन गरेँ। पिएचडी र पोस्ट डक्टरेट जापानको युनिभर्सिटी अफ यामानासीबाट जलस्रोतकै विषयमा अध्ययन गरेँ। त्यसपछि नेपाल बाहिर विभिन्न कन्ट्रीमा काम गरिसकेपछि नेपाल आएर पनि इन्टरनेसनल एजेन्सीमा काम गरेँ। विगत 3.5 वर्षदेखि टियुले खोलेको ओपन कम्पिटिसनबाट सिधै प्राध्यापकमा नाम निकालेर इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा अध्यापन गराइरहेको छु। एनइएसँग आबद्धताको कुरा गर्दाखेरि मैले एनइए ब्याङ्कक च्याप्टरको प्रेसिडेन्ट भएर काम गरेको अनुभव छ। त्यस्तै एनइएको जापान च्याप्टरको प्रेसिडेन्ट भएर काम गरेको अनुभव छ र अहिले एनइएको जर्नल को प्रधान सम्पादकको रूपमा विगत 3 वर्षदेखि प्रधान सम्पादकको जिम्मेवारीमा रहेर काम गरिरहेको छु। हामीले 34 बुँदे हाम्रो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। त्यसलाई एकदमै समरीमा भन्नुपर्दा इन्जिनियरिङ प्रोफेसनको लाइफ साइकल एउटा इन्जिनियर अथवा आर्किटेक्चर ग्रेजुएट भएपछि सुरु हुन्छ र पोस्ट रिटायरमेन्ट एजमा गएर टुङ्गिन्छ। हाम्रा एजेन्डाहरू अथवा कमिटमेन्टहरू त्यो हरेक स्टेजसँग एसोसिएटेड छन्। जस्तो कि एउटा इन्जिनियर अथवा आर्किटेक्चर ग्रेजुएट भइसकेपछि जब सर्चको लागि हैरानीमा पर्नु परेको छ। त्यसको लागि एनइए जस्तो संस्थाले एउटा जब प्रोभाइडर र जब सिकर बिचमा लिङ्केजको काम गरिदिन सक्छ, जब फेयरहरू अर्गनाइज गर्न सक्छ। त्यहाँनिर हाम्रो कमिटमेन्ट छ। त्यस्तै गरी जागिर पाइसकेपछि पनि लो स्यालेरीमा काम गर्नुपर्ने बाध्यताहरू छन्, त्यसलाई एड्रेस गर्न अधिकतम पहल कदमी गर्नेछौँ। र एउटा इन्जिनियर अथवा आर्किटेक्चर जागिर पाइसकेपछि पनि हामीले जबमा डिप्लोय गर्नुभन्दा अगाडि त्यो संस्थाले चाहिँ ट्रेनिङ नदिइकन चाहिँ जबमा डिप्लोय गर्ने गरेको छ, जसले गर्दा क्षमता हुँदाहुँदै पनि अधिकतम आउटपुट नआउने गरेको तथ्यहरूले देखाउँछ। त्यसको लागि हायरिङ गरिसकेपछि ट्रेनिङ नदिइकन डिप्लोइमेन्ट गर्न पाइँदैन भन्ने हाम्रो एजेन्डा छ। त्यसलाई विभिन्न तवरले एड्रेस गर्ने प्रयासहरू गर्नेछौँ। जस्तो कि लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको अवधारणा पनि आइरहेको छ, त्यो टुङ्गोमा पुगेको छैन। त्यसलाई टुङ्गोमा पुर्याउने अधिकतम प्रयास गर्नेछौँ र टुङ्गोमा पुग्न समय लागेको अवस्थामा वैकल्पिक उपायहरू पनि अपनाउनेछौँ। अब एउटा इन्जिनियर अथवा आर्किटेक्चर मिड करियरमा पुगिसक्दाखेरि चाहिँ उसको करियर ग्रोथको चाहनाहरू हुन्छ। त्यसको लागि चाहिँ प्रोफेसनल कम्पिटेन्सी डेभलपमेन्ट नगरिकन त्यो सम्भव छैन। त्यसको लागि सम्बन्धित संस्थाहरूले, किन इन्जिनियरिङ भनेको त गतिशील ज्ञान हो, त्यसको लागि कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। हो, हामीले त्यहाँनिर चाहिँ त्यसको लागि पहलहरू लिने र हरेक इन्जिनियर आर्किटेक्चरको करियर ग्रोथको चाहनालाई सपोर्ट गर्ने हाम्रो एजेन्डा छ। र जीवनको उत्तरार्धमा रिटायरमेन्ट भइसकेपछि पनि विभिन्न खालका रोगले सताइरहेको इन्जिनियर आर्किटेक्चरको सङ्ख्या बढ्दो छ, विशेष गरी प्राणघातक क्यान्सर जस्ता रोगहरू। त्यसको लागि विशेष इन्सुरेन्सको व्यवस्था हुनुपर्छ, त्यसको लागि हाम्रो प्रतिबद्धता छ। यसरी हामीले चाहे स्थानीय तहका हुन्, चाहे निजामतीका, चाहे एकाडेमिक सेक्टरका हुन्, चाहे प्राइभेट सेक्टरका, विभिन्न विषयसँग सम्बन्धित एजेन्डाहरूलाई हामीले हाम्रो प्राथमिकतामा राखेका छौँ। त्यसरी नै काम गर्नेछौँ र यसका अतिरिक्त पनि हामीले निरन्तर इन्जिनियरिङ कम्युनिटीसँग हामी छलफलमा रहनेछौँ। त्यहाँबाट आएका र इन्जिनियरिङ कम्युनिटीको ब्रोडर हितमा रहने एजेन्डाहरूलाई हामी अगाडि बढाउनेछौँ। कन्फिडेन्ट छु, चुनाव भनेको जित्ने भनेरै जाने हो। त्यसका लागि तिनवटा आधारहरू पनि छन्। एउटा भनेको हाम्रो एजेन्डा, हामीले 34 बुँदामा देखिए पनि गर्न सक्ने खालका र 2 वर्षपछि रिपोर्ट कार्डमा स्कोर लिएर आउन सक्ने गरी हामीले एजेन्डा बनाएका छौँ। हाम्रो टिम स्ट्रङ्गर छ। टिम हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय अनुभव भएका टिम राखेका छौँ, स्ट्रङ्गर टिम जुन जेन्डरको हिसाबले इन्क्लुसिभ छ, जियोग्राफीको हिसाबले इन्क्लुसिभ छ, इन्जिनियरिङ सेक्टर कभरेजको हिसाबले इन्क्लुसिभ छ। त्यो इन्क्लुसिभ टिम र एउटा आफ्नो जुन व्यावसायिक जीवनमा रहेर दक्षता हासिल गरेको टेस्टेड टिम भए हुनाले त्यो एजेन्डा इम्प्लिमेन्ट गर्ने मसँग टिम छ। र अर्को चाहिँ भनेको हाम्रो देशव्यापी रूपमा भ्रमणमा गएर पनि आयौँ। त्यसरी आउँदाखेरि हाम्रो टिम देखेर चाहिँ एकदम उत्साह थपिएको पाएका छौँ र हाम्रा विचारभन्दा माथि रहेर जान्ने, सक्ने र क्षमतावानलाई छान्नुपर्छ भन्ने म्यासेज पाएका छौँ। त्यसले थप उत्साहित बनाएको छ।